फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो तिमीलाई देखेरै मनै रमायो। एक्टर प्रदीप खड्का।
प्रदीप खड्का मनपर्छ। अरू?
एक्ट्रेसमा आँचल शर्मा मनपर्छ।
आँचल शर्मा मनपर्छ।
हजुर। नारायण गोपाल, तारादेवी पुरानोमा है।
हजुर।
अनि अहिलेको प्रमोद खरेल मनपर्छ, मेलना राई।
नयाँमा मेलना राई मनपर्छ अहिलेको।
तिमी आयौ, तिमी आयौ, बहार आयो, तिमी आयो, तिमी आयो। बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो बहार आयो। सानैदेखि गीत गाउँथेँ अरे है, अनि क्लास 4देखि चाहिँ प्रोग्राममा गाउन थालेको मैले। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने।
नमस्कार, नेक्स्ट मिडिया र रातो पर्दा हेर्नुभएका सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। म Shabnam Chaudhary with very special beautiful guest आइसकेका छौँ र आज हामी एकदमै उहाँको स्ट्रगल, उहाँको जीवनी स्टार्टिङ र अहिले उहाँको गीत सङ्गीतको सम्पूर्ण गीत यात्राहरू उहाँसँग हामी कुराकानी गर्नेछौँ र एकदमै स्विट गेस्ट हुनुहुन्छ, अहिले एकदमै भाइरल हुनुहुन्छ, उहाँको सुरकी धनी रूपकी धनी हुनुहुन्छ रचनाजी हुनुहुन्छ। Let's welcome हर। रचनाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ रचनाजी?
एकदमै सन्चै छु।
अहिले हाल काठमाडौँ आउनुभएको छ है रचनाजी?
हजुर।
गीतकै क्रममा
गीतहरू रेकर्ड गर्नलाई अनि घुम्न पनि हो।
घुम्न पनि आउनुभएको छ।
हजुर।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म यहाँ?
चारवटा।
चारवटा। कति दिन भयो यहाँ आउनुभएको?
एक हप्ता भयो।
एक हप्तामा चारवटा गीत रेकर्ड गरिसक्नुभयो रचनाजीले।
हजुर।
एकदमै लकी हुनुहुँदो रहेछ रचनाजी है, गड गिफ्टेड भोइस पाउनु भएर। हुन्छ, हामी यति सुरकी धनीलाई भेट भएका छौँ भने अभियसली हामी उहाँको सुर सुन्नेछौँ, गीत सङ्गीत सुन्नेछौँ। हामी पहिल्यै सुरुवातमै हाम्रो इन्टरभ्यूलाई एकदमै इन्टरटेनिङ बनाउन खोज्यौँ। हजुरको मिठो साङ्गीतिक कोसेली एउटा दर्शकलाई सुनाइदिनुहोस् न।
तिमी आयौ, तिमी आयौ, बहार आयो, तिमी आयो, तिमी आयो। बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो।
ओ my God, जस्तै दिन बिर्साइदिने, रात बिर्साइदिने, जीवन बिर्साइदिने मिठो भोइस, एकदमै साँच्चीकै मिठो भोइस छ उहाँको स्वर। सो यति बिजी पनि हुनुहुन्छ अहिले उहाँ। सो यो गीत सङ्गीतको बारेमा होइन, म चाहिँ गायिका नै बन्छु भनेर कहिले सोच्नु भएको थियो रचनाजीले? के थियो सपना तपाईँको?
सोच्नु अब बन्छु भन्ने सपना चाहिँ छ होइन। म अझै अब धेरै सिक्न बाँकी छ मैले, अनि धेरै सिकेर राम्रो गायिका बन्छु भन्ने, बन्नेछु भन्ने अब त्यो होप छ मेरो।
त्यो अहिले चाहिँ सोच आयो, तर योभन्दा पहिला सोच्नु भएको थियो? अहिले जस्तै गीत रेकर्ड पनि गर्दै हुनुहुन्छ, हजुरको कति गीतहरू पनि आइसकेको छ होइन मार्केटमा। अहिले सोच्नु भएको थियो पहिला कि म यो गीत गाउँछु, रेकर्ड गर्छु, म यति फेमस हुन्छु, यति पब्लिक अगाडि यसरी आज इन्टरभ्यू पनि दिँदै हुनुहुन्छ, धेरै पब्लिकले चिन्नुहुन्छ, सोच्नु भएको थियो यो दिन?
नै, सोचेको थिइनँ, सोचेको थिइनँ। अब मेरो गीत त आएको छैन मार्केटमा, गीत आइरहेछ भन्नुभयो, आएको छैन होइन।
तर आउनेवाला त छ नि चाँडै, रेकर्ड गरिसक्नु भएको छ होइन?
रेकर्ड चाहिँ आउनेवाला छ अब। हजुर,
ओके, जस्तै यो गीत सङ्गीतमा कहिलेदेखि इन्ट्रेस्ट थियो तपाईँलाई?
त सानैदेखि गीत गाउँथेँ अरे है, अनि क्लास 4देखि चाहिँ प्रोग्राममा गाउन थालेको मैले।
प्रोग्रामहरूमा गाउनुहुन्थ्यो हजुरले गाउँघरमा, उता आफ्नो आफ्नो ठाउँमा?
हजुर हजुर, आफ्नो ठाउँमा भन्दा पनि स्कुलमा धेरै गाउँथेँ, आफ्नो ठाउँमा त त्यति त्यस्तो गाउने खालको त्यो थिएन क्या। भजनहरू चाहिँ गाउँथेँ, त्यो भजन कीर्तनहरूमा गएर, अनि स्कुलमा चाहिँ प्रोग्राममा गाउँथेँ।
हजुर, के कस्तो रेस्पोन्स आउँथ्यो साथीबाट, टिचरबाट कस्तो रेस्पोन्स आउँथ्यो हजुरलाई?
एकदम मन पराउनुहुन्थ्यो। अनि म सुरुमा सुन्दाखेरि एकजना टिचरले सुनेर अनि मलाई प्रोग्राममा फर्स्ट टाइम लानुभएको थियो क्या गीत गाउनलाई। अनि त्यतिखेर चाहिँ एकदम डर लागिरहेको थियो, खुट्टा कामेको थियो गीत गाउँदाखेरि।
हजुर,
अनि अहिले चाहिँ त्यस्तो डर लाग्दैन।
अहिले लाग्दैन। तपाईँको फ्यामिली सपोर्ट छ गीत सङ्गीततिर?
हजुर, एकदम सपोर्ट गर्नुहुन्छ मम्मी बाबाहरूले।
अहिले सपोर्ट गर्नुहुन्छ।
हजुर,
चाहिँ बच्चामा जस्तै केही रमाइलो पल याद छ गीत सङ्गीत गाउँदाखेरि एकदमै तारिफ गरेको, तपाईँलाई एकदमै प्रेज गरेको त्यस्तो?
त्यो त याद छैन, तर गीतै गाउन चाहिँ नदिएको कुरा चाहिँ याद छ कि मलाई।
गीत गाउन नदिएको?
हजुर, फर्स्ट टाइम अब भजन कम्पिटिसन थियो गाउँकै होइन, गाउँमै अब मन्दिरमा थियो।
हजुर,
अनि गाउन गएको बेलामा चाहिँ अब मैले पाइनँ क्या गाउनलाई। अनि त्यो दिन त्यतिखेर चाहिँ म रुँदै आएको थिएँ।
जस्तै किन नपाउनु भएको, के कारण के थियो?
खै अब त्यस्तै टाइम छैन, अब सकियो, टाइम छैन भन्नुभयो त्यो जजले नै होइन अब।
हजुर,
अनि चित्त दुखेको थियो त्यतिखेर चाहिँ।
यो कति समयको अगाडिको कुरा हो यो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर 10-11 वर्ष थियो होला।
हजुर, 10-11 वर्षको उमेरमा हुनुहुन्थ्यो भनेपछि त्यति बेला अरू बायस भएर होइन कि समय नभ्याएको कारणले गर्दाखेरि गाउनु भएको थिएन हजुरले?
हजुर, समय हजुर
मतलब टाइम सक्यो भन्नुभएको थियो नि त, त्यो कारणले गर्दाखेरि गाउन पाउनु भएको थिएन है?
खोइ त्यो लास्ट एउटा त दिन सकिन्थ्यो नि त है। अब चित्त दुख्यो क्या मलाई चाहिँ, अब समय छैन भन्नुभयो। अब लास्ट एउटा मात्रै मेरो मात्रै थोरै भजन त सुन्न सक्नुहुन्थ्यो नि त।
हजुर हजुर,
अनि त्यही भएर चित्त दुखेको थियो मलाई, सबै सकेपछि एउटा एउटा चाहिँ नदिँदाखेरि चाहिँ।
त्यति बेला आज उहाँ 10 वर्षको हुनुहुन्थ्यो त्यति बेला, आज उहाँ 3 करोड जनतालाई आफ्नो गीत सङ्गीत सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
एकदमै प्राउड कुरा छ। म मोहित भइसकेको छु हजुरको स्वरमा है। रचना चाहिँ हामी पुनः एउटा गीत सुन्छौँ है।
म दारी फुले बैसैमा चाहिँ।
ओके,
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, 2 दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
वाह, जस्ट अमेजिङ। पिरी भनेपछि उमेर पनि भर्खर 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 उमेर पनि आइरहेको छ। माया प्रेमको कुरा त हुँदैन कहिलेकाहीँ साथीहरूमा जिस्काउने ओर्ने?
त्यो त भइहाल्छ नि होइन, त्यो त कमन कुरा त्यो भइहाल्छ।
रचनाजी साथीहरूले जिस्काउनुहुन्छ साथीहरूले स्कुलमा? केटाहरूले बढी है, केटाहरूले?
हजुर, नै मसँग त सबै डराउँथे स्कुलमा।
ए डराउँछ तपाईँसँग? के गर्नुहुन्छ त्यस्तो तपाईँ?
हजुर, छुच्ची थिएँ क्या म, सबैलाई सरहरूलाई सुनाइदिइहाल्थेँ केही चकचक गऱ्यो भने। बच्चैदेखि प्रायः साथीहरू डराउँथे, तर अचेल चाहिँ त्यस्तो अस्ति अस्ति चाहिँ अब क्लास 9-10मा चाहिँ अलिक अब डराउन छोडेँ क्या, नत्र भने पहिला एकदम स्ट्रिक्ट थिएँ क्या म।
अलि पछि कोही कोही हुन्छ है क्लासमा एकदम छिटो सरलाई कुरा लाउने, त्यो ग्रुपमा चाहिँ तपाईँ
हजुर, म त्यस्तै थिएँ।
खेल्दाखेरि कतिको मतलब के कुन कुन गेमहरू खेल्नुहुन्थ्यो हजुर स्कुलमा?
कबड्डी खोखो खेल्थ्यौँ।
कबड्डी पनि खेल्नुहुन्थ्यो, जित्नुहुन्थ्यो?
हजुर, म चाहिँ पुरा छिटो पुरै निहुरेर कुद्थेँ कि म कुदाइदिएर सब हाँस्थेँ क्या। अनि कतिखेर गएर कतिखेर गइसके थाहा नि पाउँदैन थियो कसैले। अनि हजुर हजुर एकदमै।
एकदम एक्टिभ हुनुहुन्थ्यो त्यस्तो कुराहरूमा तपाईँ। स्कुलको रमाइलो पलहरू सम्झिनु पर्यो भने पिकनिक सिकनिकको कुन पल सम्झिन चाहनुहुन्छ अहिले रचनाजी?
पिकनिक भन्दा पनि अस्ति हाम्रो भर्खर क्लास 10मा हाम्रो साइकल राइडमा लानुभएको थियो सरले।
हजुर
अनि झोलुङ्गे पुलमा अनि सबै साथीहरू त्यो पुलमा सबै धेरैजना हुँदाखेरि उनीहरू पुल हल्लाएको थियो कि त्यो झोलुङ्गे पुललाई सबैजना मिलेर हल्लाउँदाखेरि त लचक लचक हुन्छ नि त।
हजुर
अनि म चाहिँ डरले रोएको थिएँ क्या त्यतिखेर।
हजुर हजुर। तपाईँ चाहिँ छिटै रुनुहुँदो रहेछ है रचनाजी।
एकदम डर लाग्यो क्या, पुरै लड्ला जस्तै भएको थियो। अनि बल्ल बल्ल रोक्यो।
झोलुङ्गे बल्ल बल्ल रोकियो।
हजुर।
जस्तै झोलुङ्गे पुलमा साइक्लिङ गर्नुभएको छ हजुरले?
होइन के भन्नाले साइकल त्यहाँ साइकलमा चाहिँ त्यहाँसम्म गएका होइन।
हजुरले छैन।
अनि त्यसपछि त्यहाँ चाहिँ साथीहरू अब चढेका।
त्यहाँ चाहिँ साथीहरूले चढेर हल्लाइदिएको।
हजुर हजुर हल्लायो हजुर।
तपाईँको साथीहरू अलिक फटा रहेछ है रचनाजीलाई रोइदिने।
रमाइलो गरे क्या।
रमाइलो गरेर अनि रुने गरी रमाइलो गर्न भएन नि है
हजुर। तर त्यो अब लास्ट लास्ट दिन थियो स्कुलको है, क्लास 10को लास्ट दिन थियो।
रचना।
अनि रमाइलो भएको थियो।
अहिले मिस गर्नु पऱ्यो भने त्यो लास्ट दिनको साथीहरूलाई मिस गर्नु पऱ्यो भने को कोलाई मिस गर्न चाहनुहुन्छ तपाईँ?
मेरो सिम्पल पौडेल है, अस्मिता सापकोटा अनि कञ्चन गौतम, रिया पुरी, लज्जा बराल, धेरैजना हुनुहुन्छ। अब सबै रिसाउँछन् फेरि नाम लिएन भने।
जस्तै उहाँ साथीहरू चाहिँ एकदमै मिल्ने भएर सम्झिनु भएको कि एकदमै दुःख दिने साथीहरूलाई पनि सम्झिन्छ क्या कहिलेकाहीँ?
एकदम मिल्ने भएर चाहिँ हो।
एकदम मिल्ने भएर।
हजुर।
ओके, साथीहरूमा एकदम मिल्नुहुन्थ्यो हजुरहरू, के के गर्नुहुन्थ्यो रमाइलो? कहिलेकाहीँ सरहरूलाई यसो लुकेर बङसङ गर्ने पनि गर्नुहुन्थ्यो कि?
म चाहिँ नाटक गर्थेँ अनि उनीहरू चाहिँ सरलाई भनेर घर पठाइदिन्थे क्या।
नाटक के बिरामी भएको?
हजुर। सर मेरो पेट दुख्यो भनेर अनि उनीहरू सर यसको पेट दुख्यो अरे घर जान्छु अरे भन्दा सरले आफै पुर्याइदिनुहुन्थ्यो।
घरमा के भन्नुहुन्थ्यो मम्मी पापा छिटो आएपछि?
मम्मी बाबालाई थाहा नै हुँदैन थियो।
भनेपछि स्कुल लाइफ एकदमै रमाइलो गरियो रचनाजी।
हजुर एकदम एकदम रमाइलो।
अहिले काठमाडौँ आएर कता कता घुम्नुभयो रचनाजी?
काठमाडौँमा यसपालि धेरै ठाउँ घुमियो।
ए रचनाजी चाहिँ कुन कुन ठाउँ घुम्नुभयो अहिले यसपालि काठमाडौँमा?
सबै सबै ठाउँ घुमिसक्यो अहिले त।
जस्तै कि एक दुईवटा सम्झिन पऱ्यो भने नाममा।
फन पार्क गयौँ है, अनि जूमा गयौँ, अनि तारकेश्वर, डोलेश्वर अनि माता तीर्थ सबै गयौँ क्या।
सबै जानुभयो घुम्यो है।
हजुर।
सबभन्दा बढी चाहिँ कुन मन पर्यो रचनाजीलाई?
मलाई तारकेश्वर मनपर्यो एकदम।
तारकेश्वर।
माथि रहेछ कि बस्ने ठाउँ, अनि त्यहाँ कस्तो रमाइलो क्या, त्यहाँबाट सबै देखिने, कस्तो राम्रो थियो क्या।
थकाइ लागेन त्यहाँ माथिसम्म हिँड्दा?
अँ, जुका पनि फस्या थियो। हजुर।
जुका कहाँ पसेको थियो तपाईँको खुट्टामा?
खुट्टामा एउटा कस्तो पस्न लागेको थियो कि, अनि हत्ता पत्ता उफ्रिँदा उफ्रिँदा गरेर आफै झऱ्यो।
कतिवटा? एउटा धन्नै एउटा मात्रै पसेछ है, आफै झऱ्यो है। कति कति बेरसम्म डराउनु भयो?
1-2 मिनटसम्म।
डराइन्छ है जुका पस्यो भने एकदम पोल्छ है,
हजुर। अँ, पानी परिरहेको थियो कि, अनि जुका जुका पऱ्यो कि त्यहाँनिर।
रगत पनि धेरै आउँछ है जुकाले टोक्यो भने। चाहिँ रमाइलो मोमेन्ट रहेछ होइन तारकेश्वरको।
हजुर। हजुर।
ओके, हामी पुनः एउटा गीत सुन्छौँ, त्यसपछि हामी रचनाजीको फेभरेट गीततिर जान्छौँ।
हावा चल्यो सिरिरी। हजुर।
ओके,
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो तिमीलाई देखेरै मनै रमायो। पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु, हातमा चुरा रातो चुरा चिनो मायाको के छ हजुर। रुमाले दियो त हराई जाला फुल दिए ओइ लाउला, यही ज्यान तिमीलाई उपहार भयो सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी। Thank you
my God, यस्तो अमेजिङ सङ। के खानुहुन्छ हजुर यस्तो मिठो गीत गाउनलाई?
माम।
केही ट्याब्लेट सेब्लेट छ भने यतातिर पनि दिनुहोस् न।
छैन छैन।
छैन ट्याब्लेट सेब्लेट खानुहुन्न?
औषधि के औषधि, हावा स्वर बनाउने औषधि।
खाँदिनँ।
अनि यो संसारमा पाइन्छ भने हामीलाई पनि तुरुक्क जडीबुटीको झोल भए पनि हुन्छ। रचनाजीले के खानुहुन्छ त्यही खानु पर्यो। ओके, यस्तो मिठो स्वर छ। सङ्गीत पनि सिक्दै हुनुहुन्छ रचनाजी?
हजुर, अहिले एससी दिएर सिक्न थालेको।
अहिले सिक्दै हुनुहुन्छ है। ओके, हुन त तपाईँको मलाई चाहिँ के लाग्छ, गड गिफ्टेड पनि छ होइन, झन् सङ्गीत भइसकेपछि ओ my God पुरै नेपालै हल्लाउनुहुन्छ अब। सो वेल, हल्लाउनु पनि भएको छ। जस्तै अब हामी फेभरेटिजतिर जान्छौँ, तपाईँको फेभरेट एक्टर एक्ट्रेस को हुनुहुन्छ? हिरो
एक्टर प्रदीप खड्का,
प्रदीप खड्का मनपर्छ। अरू?
एक्ट्रेसमा आँचल शर्मा मनपर्छ।
आँचल शर्मा मनपर्छ।
हजुर,
ओ my God, तपाईँ हिरोइन बन्नु पऱ्यो भने को जस्तो बन्न चाहनुहुन्छ?
आँचल शर्मा जस्तो।
आँचल शर्मा जस्तै बन्न चाहनुहुन्छ।
हजुर।
ओके, जस्तै के छ प्लानिङ भविष्यमा? त मुभीहरूतिर पनि प्लानिङ होला नि त, मुभीतिर गर्ने, मुभी पनि खेल्ने प्लान होला नि त अफर आयो भने मुभी?
भन्नाले कस्तो? होइन, नाइ नाइ, नखेल्ने म। कतिले म्यासेजमा के अस्ति एकजनाले म हिरोनी खोज्दैछु, के अरे मन छ भने सम्पर्क गर्नु होला भनेर भनिरहनु भएको थियो। अनि म त्यो मेरो इन्ट्रेस्टको सब्जेक्ट होइन नि त, अनि म म्युजिकमा मात्रै इन्ट्रेस्ट छ मेरो भनिदिएँ मैले।
ओके, मुभी चाहिँ नगर्ने तपाईँ, एक्टिङ नगर्ने, बनिहाल्नु पऱ्यो भने आँचल शर्मा चाहिँ जस्तो चाहिँ भन्नु।
हजुर, नगर्नु। आफ्नै गीतमा चाहिँ अब गर्न सक्छु होइन, त्यो फिल्ममा चाहिँ नै।
अर्काको गीतहरूमा अफर आयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो पनि एक्लै गर्नु पर्यो भने चाहिँ गर्छु।
एक्लै गर्नु पऱ्यो भने केटासँग नगर्ने एक्टिङ?
हजुर, नगर्ने,
किन, के हुन्छ केटासँग एक्टिङ गर्दा? झन् मिठो देखिन्छ नि केमिस्ट्री।
मलाई मन पर्दैन।
तपाईँलाई मन पर्दैन।
हजुर।
ओके, सिङ्गल एक्ट चाहिँ आफ्नो सङमा मात्रै गर्ने, अरूको सङहरूमा पनि सिङ्गल लेडिज छ भने त गर्नुहुन्छ होला नि त, त्यसमा चाहिँ गर्नुहुन्छ।
हजुर।
ओके, सिङ्गल एक्टहरू मात्रै गर्ने। तपाईँ कस्तो एक्ट गर्ने?
हजुर,
सेन्टिमेन्टल, ह्याप्पी, अब जस्तो पनि गर्ने, हट?
जस्तो नि नै।
एकचोटि फेरि जाओस् न नै। Okay, that's very great. अनि जस्तै तपाईँलाई मनपर्ने फेभरेट गायक गायिका को हुनुहुन्छ?
नारायण गोपाल, तारादेवी पुरानोमा है, अनि अहिलेको प्रमोद खरेल मनपर्छ, मेलना राई।
हजुर, नयाँमा मेलना राई मनपर्छ अहिलेको रिसेन्टमा।
हजुर।
अनि तपाईँको फेभरेट ड्रेसेसहरू के के हो? लुगाहरू के मनपर्छ तपाईँलाई?
लुगा, लेहेङ्गा।
लेहेङ्गा मनपर्छ तपाईँलाई।
हजुर।
अहिलेसम्म कसैले गिफ्ट गर्नुभएको छ कि छैन? छैन। So sad. अब कुनै फ्यानले विदेशबाट गिफ्ट गरिदिनु पर्यो, चट्ट कुरियर गरेर पठाइदिनु पर्यो हाम्रो रचनाजीलाई। ओके, अनि खानामा कुन खाना मनपर्छ हजुरको फेभरेट?
मलाई खिर।
ओह, खिर मनपर्छ।
हजुर, धेरै खान्छु।
कतिको खानुहुन्छ खिर? खिर त अब ताजाभन्दा बासी मिठो हुन्छ अरे नि त, रचनाजीलाई कस्तो मनपर्छ?
अन्त तातो मनपर्छ।
तातो भनेपछि बासी होइन, तातो तातो ताजा ताजा खिर मनपर्छ।
हजुर।
ओके, that's very. उतातिर त एकदमै प्योर दुध पाइन्छ होला है, काठमाडौँको दुध खा त्यही भएर।
गाईको गर्मी छ हाम्रो त।
ओके, जस्तै कतिको रेगुलर खिर बनाउनुहुन्छ घरमा?
मैले भने भने चाहिँ बनाइरहनुहुन्छ।
बनाइरहनुहुन्छ।
हजुर, खान मन लागेको बेला बनाउनुहुन्छ।
आफूलाई आउँछ बनाउन? आउँछ। ओके, खिर बनाउनु कति टाइम लाग्छ रचनाजीलाई?
मलाई 1 घन्टा।
1 घन्टा लाग्छ खिर बनाउन।
हजुर।
ओके, खिर बनाएर कुन चाहिँ फेभरेट तपाईँ गायक गायिका मोडल एक्ट्रेस कसलाई खुवाउन चाहनुहुन्छ तपाईँले, यदि खुवाउनु पऱ्यो भने?
म त कसैलाई पनि खुवाउँदिनँ,
मतलब यो आफ्नो फेभरेट एक्टर एक्ट्रेसहरू हुन्छ नि त, कसलाई खुवाउन चाहनुहुन्छ?
आफै खान्छु।
खिर चाहिँ नदिने अरूलाई होइन, अरू कुरा मात्रै दिने।
हजुर।
ओके, जस्तै फेभरेट प्लेस अहिलेसम्म घुम्नुभएको, घुम्न मन लागेको कुनै ठाउँ छ?
त्यो चन्द्रगिरी राम्रो लाग्यो।
चन्द्रगिरी राम्रो लाग्यो।
हजुर,
जानु भएको छ? जानु भएको छ है।
हिजो भर्खर गएको।
ओके, हिजो भर्खर गएको। That's very great, she is very lucky. अहिले चाहिँ वर्ल्ड टुर हान्ने प्लानमा हुनुहुन्छ क्या हो हाम्रो रचनाजी?
होइन, पछि चाहिँ अब मन छ।
गर्नुहुन्न? पछि चाहिँ मन छ तपाईँको वर्ल्ड टुर गर्ने।
हजुर।
ओके, वेल, जस्तै अब चाहिँ हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ रचनाजी होइन। रचनाजीको फेभरेटिजदेखि लिएर सबै कुराकानी हाम्रो भइसकेको छ। चाहिँ एउटा कुरा चाहिँ के थियो भने लास्ट टाइम रचनाजीको एउटा हामीले हेरेको थियौँ होइन इन्टरभ्यूमा, चटपटेवाली भनेर पनि भाइरल हुनुभएको थियो, धेरै भ्युजहरू गएको थियो। के जस्तो लाग्छ त्यो कुराहरू? अहिले चाहिँ तपाईँलाई मैले अहिले इन्ट्रोड्युस पनि गराइनँ होइन। चाहिँ तपाईँ के साँच्चीकै प्रोफेसन चटपटे बेच्ने गर्नुहुन्थ्यो है त्यति बेला कि के थियो?
बेच्न चाहिँ बेच्थेँ है, अहिले चाहिँ बन्द गरिसकेँ। अबदेखि चाहिँ कसैले पनि चटपटेवाली भनेर नबोलाइदिनु होला, अनि टाइटलमा पनि चटपटेवाली भनेर नलेखिदिनु होला इन्टरभ्यूको भन्न चाहन्छु।
अहिले चाहिँ किन के किन किन तपाईँको मनमा चाहिँ किन त्यो कुरा आयो एक्कासी?
यो सबैले चटपटेवाली चटपटेवाली भन्छन्, अनि मेरो पनि त नाम छ नि त होइन, त्यही भएर अनि नभन्नु होला भन्न चाहन्छु।
हजुर, भनेपछि तपाईँ कुनै उपनाम चाहनुहुन्न?
हजुर।
रचनाजी आफैमा पनि एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, गायिका भएर चिन्न चाहनुहुन्छ हजुर?
हजुर।
ओके, फेरि यस्तो होला नि त, फेरि भाइरल नहोइएला नि त। अब जस्तै भाइरल त ट्यालेन्टले होइन्छ होइन, तर एउटा चटपटेवाली जुन नामले उपनामले होइन तपाईँ फेमस हुनुहुन्थ्यो होइन, अब त्यो टाइपको फेम नपाइयो भने के गर्नुहुन्छ?
त्यो अब त्यो त्यस्तो मलाई केही छैन होइन।
त्योसँग सरोकार भएन।
हजुर, म अब धेरै सिक्न बाँकी छ मैले है।
हजुर।
अब सिकेर अब धेरै धेरै सिकेपछि अझै राम्रो हुन्छ। अब म त अहिले त बिगिनर मात्र हो, केही जान्दिनँ है। अनि त्यस्तो त्यो भाइरल हुने नहुने त्यो मलाई केही मतलब छैन क्या।
बस रचना भएर चिन्न चाहनुहुन्छ तपाईँ, गायिका भएर।
हजुर।
Wow, that's the spirit. Okay, अन्त्यमा हामीलाई एउटा दर्शकबिनलाई एउटा मिठो साङ्गीतिक कोसेली सुनाइदिनुहोस् न, हामी छुट्टिन्छौँ।
म पुरानो गीत गाउँछु एउटा।
ओके, पुरानो गीत।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
Oh my God. Next, Tara Devi. See, I feel she is still alive because of her voice. मलाई चाहिँ यस्तो फिल भइरहेको छ कि आज तारा देवीजी स्वयं आएर गाइदिनु भयो मेरो अगाडि चाहिँ। जस्ट अमेजिङ छ, एकदमै ब्राइट फ्युचर छ रचनाजीको। हाम्रो तर्फबाट, हाम्रो होल युनिट टिमको तर्फबाट तपाईँलाई शुभकामना छ। अन्त्यमा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
यो च्यानललाई है, मेरो यो च्यानललाई फर्स्टमा सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिच्नु होला।
Thank you so much.
अनि त्यसपछि मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मलाई धेरै माया गरिदिनु होला। अनि त्यसपछि कमी कमजोरी भएको ठाउँमा मलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
Oh my God, she just amazing, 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 amazing God gift. र चाहिँ गडले पृथ्वीमा सुन्दर फुलभन्दा पनि एकदम अमूल्य गिफ्ट पठाउनु भएको छ, and that's is Rachana, sweet boy vocal queen हुनुहुन्छ। अब चाहिँ नेक्स्ट भोकल क्विन हुनुहुन्छ, हाम्रो नेपालको सान हुनुहुन्छ। So let's support her, let's love her. यति भन्दै एन्ड नेक्स्ट मिडिया र हाम्रो रातो पर्दा युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो रचनाजीको गीतहरू पनि आउँदैछ, कतिवटा गीत रेकर्ड भइसक्यो? I think 4वटा होइन अहिले, अब पनि क्रम जारी छ।
हजुर।
सो उहाँको गीत सङ्गीत पनि आइरहेको छ, you can search in YouTube, हेर्न सक्नुहुन्छ। साथ सपोर्ट गरिदिनु भन्दै म शबनम चौधरीको साथमा very special beautiful vocal queen रचनाजी कार्यक्रममा बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते, लभ you.